भगवानलाई देख्नुभयो, जय सच्चिदानन्द भनेर जयकार लगाउनुभयो। बोलिए सच्चिदानन्द भगवानको। जब भोले बाबाले जयकार लगाउनुभयो, जय सच्चिदानन्द, यो शब्दले माता सतीको हृदयमा भ्रम पैदा गरिदियो। माताजी भन्नुहुन्छ, यहाँ त राजकुमार साधुको भेषमा आफ्नै पत्नीलाई खोज्दै हिँडेका छन्, रोइरहेका छन्। भगवान रामजी रुँदै हुनुहुन्छ र रामजीलाई सच्चिदानन्द हजुरले भन्नुभयो। भगवान शङ्करले विविध प्रकारले सतीजीलाई सम्झाउनुहुन्छ। जुन भगवानको वर्णन वेदले पनि नेति नेति भनेर वर्णन गर्दछन्, वर्णन गरेर कहिले पूर्ण हुँदैन। उहाँ भगवान पूर्ण परमात्मा नै श्री रामको रूपमा अवतार लिनुभएको। जो भगवान जंगलमा सीताजीलाई खोज्दै हुनुहुन्छ, उहाँ नै परब्रह्म परमात्मा। अहिले केही क्षण अगाडि जुन भगवानको कथा सुनेर हामीहरू आएका छौँ, उहाँ भगवान नै श्री रामजी हुनुहुन्छ। विविध प्रकारले सम्झाउनु भयो, तर पनि सतीजीको मनमा भ्रम जुन थियो त्यो हटेन। प्यार से बोलो, यदि व्यक्तिले सम्झिन चाहेनन् भने बहुत कोसिस गरेर, खुब मेहनत गरेर सम्झाउँदा पनि कुरा समझमा आउँदैन। तत्पश्चात भगवान शङ्कर भन्नुहुन्छ कि देवी, यदि हजुरलाई मेरो कुरामा विश्वास छैन भने गएर किन परीक्षा लिनुहुन्न? जो तुम्हारे मन अति सन्देह, जो तुम्हारे
मन अति संदेह,
तो किन जाई परीक्षा लेहु,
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 परीक्षा लेहु।
तो परीक्षा लेहु।
हे सती, यदि हजुरको हृदयमा यति धेरै शङ्का छ भने गएर परीक्षा किन लिनु भएन? हजुर गएर परीक्षा लिन सक्नुहुन्छ। यहाँ भगवान शङ्करले माता सतीलाई एउटा हिन्ट गर्नुभयो, गएर परीक्षा पनि लिन सक्नुहुन्छ। जुन भगवान पूर्ण परमात्मा परब्रह्म हुनुहुन्छ, उहाँ नै राम बनेर आउनुभएको छ। र भगवान रामले आफ्नो जीवनकालमा बहुत सिम्पल जीवन जिउनुभयो। रामजीको जीवन कस्तो छ? कष्टदायी, दुःखदायी। 14 वर्षसम्म जंगलमा जानु पर्यो, वनवासी बन्न पर्यो। रामको जीवनमा पनि कष्ट छ। सज्जनवृन्द, हामीहरू संसारमा आएर यदि दुःख पायौँ भने हामीहरू विचार गर्छौँ भगवानले हामीलाई केवल दुःख दिनुभयो। यो जिन्दगी हो। यो जीवनमा कहिले खुसी र कहिले गम, कहिले दुखी हामीलाई प्राप्त हुन्छ, कहिले सुख मिल्छ, कहिले दुःख मिल्छ। यो जीवनको अङ्ग समान हो र कहिले सुख प्राप्त हुने र कहिले दुःख मिल्ने यो पहिल्यैबाट नै निर्धारित भएको छ। हजुरले कुन कर्म गर्नुभयो? रामजी आफ्नो जीवनमा यो सबै जिएर सबैलाई सम्झाउन चाहनुहुन्छ, दुःख आयो भने पनि धेरै नआत्तिनु, दुःखको पल पनि एक दिन अवश्य बितेर जान्छ। व्यक्तिको आदत हुन्छ नि, यदि घरमा सबै राम्रो छ, सबै एकदम सुन्दर रूपमा चलिरहेको छ भने अर्कालाई हेप्ने हो। आफ्नो घरमा सुख छ भने अरूलाई चाहिँ हेप्ने, बोल्दा पनि नबोल्ने, सुख पाएको क्षणमा के। तर दुःख भयो भने फेरि अरूले हेप्छन्, अरूले हेपे भनेर फेरि झन् दुःख लाग्छ। एक बार याद गर्नु, हजुरले आफ्नो सुखको पलमा कसै अरूसँग राम्रो व्यवहार गर्नुभएको थियो? हामीले जे गर्छौँ त्यही हामीलाई प्राप्त हुन्छ। कतिपय व्यक्ति त यो पनि भन्दछन्, हामी जीवनमा राम्रै गरिरहेको हुन्छौँ, यति धेरै राम्रो काम गर्दा पनि दुःख किन आउँछ? यति धेरै राम्रो काम गर्दा पनि दुःख किन आउँछ? भन्दछन् भगवान त्यही व्यक्तिको साथ रहनुहुन्छ जसको जीवनमा धेरै दुःख आउँछ। जीवनमा यो कुराले मनमा शान्ति लाउनुपर्छ। कतिपय व्यक्ति त यो पनि भन्दछन्, जो हामी धेरै पूजापाठ गर्छौँ त्यही पनि सबैभन्दा धेरै दुःख हाम्रै घरमा छ। एक बार एउटा व्यक्ति वैष्णव देवीको यात्रा गरेछन् जम्मू। वैष्णव देवीको यात्रा गर्दा उनको एक्सिडेन्ट भएछ, हात खुट्टा भाँचिएछ र घरमा आए। तीर्थयात्रा गरेर आइसकेपछि व्यक्तिहरू भेट्न भनेर आउँछन्। तीर्थयात्रा गरिसकेपछि जब भेट्न सबैजना गाउँका व्यक्तिहरू, हजुरको मोहल्लाको छिमेकीका व्यक्तिहरू भेट्न आउँछन्। भेट्न आउँदाखेरि सबैले भन्दा रहेछन्, अरे धार्मिक व्यक्ति थिए, वैष्णव देवी यात्रा गरेर आए, यदि माता रानी वास्तवमा साँच्चीकै हुनुहुन्थ्यो भने हात खुट्टा भाँचिँदैन थियो। माता रानी भएको भए कहाँ हात खुट्टा भाँचिन्थ्यो? सबैले यस्तो भन्दै गएछन्। तर ती व्यक्ति भन्दछन्, मेरो वैष्णव देवीको यात्राको क्रममा एक्सिडेन्ट धेरै ठुलो रूपमा भएको थियो, यदि माता रानी नभएको भए म यहाँ जीवित हुन्न थिएँ, मेरो मृत्यु पनि हुन सक्थ्यो। माता रानीको कृपाले केवल हात पैर टुट्यो, केवल हात गोडा भाँचियो, म त जीवित छु, म मरेको छैन। कहिलेकाहीँ अधिक नकारात्मक सोचले पनि व्यक्तिलाई खुब ज्यादा दुखी गर्ने गर्दछ। हजुरको जीवनमा जे छ यो मेरो कर्म होला, मेरो प्रारब्ध होला, हुन सक्छ यो भन्दा पनि धेरै दुःख लेखिएको थियो। भगवानको भजन गर्नाले प्रभुले त्यो दुःखलाई कम गरिदिनु भयो। यदि हामीले यस प्रकारले आफ्नो जीवनलाई जियौँ भने कहिले पनि हामी दुःखी हुँदैनौँ। व्यक्ति दुःखी आफ्नो सोचले पनि हुने गर्छ कहिलेकाहीँ। हजुरले नोटिस गर्नुभएको होला, जो व्यक्ति 24 घण्टा नकारात्मक सोचता है वो कभी सुखी नहीं हो सकता। प्यार से बोलो, थोड़ा मस्ती में बोल दीजिए ना, मुस्कुरा करके बोल दो ना। त्यसै कारण आफ्नो जीवनलाई सकारात्मक ढङ्गले जिउने कोसिस गर्नुहोस्। यदि जीवनमा केवल हजुरहरू प्रसन्न रहन चाहनुहुन्छ भने पोजिटिभ विचारधाराले व्यक्तिको जीवनलाई पनि सुखमय बनाउँदछ। प्यार से बोलो। आज भगवान शंकरले माता सतीलाई खुब सम्झाउनुभयो, तर पनि माता सतीलाई कुरा समझमा आएन, बुझ्नु भएन। आउनुहोस्, केही क्षण उद्घोषकजी बोल्नुहुनेछ, तत्पश्चात हामीहरू कथालाई अगाडि बढाउनेछौँ।
हार्दिक कृतज्ञता श्रद्धेय देवीजी। यति बेला श्रद्धेय श्रद्धालु भक्तजन, हाम्रो बीचमा अति विशिष्ट व्यक्तित्वहरूको आगमन भइरहेको छ। भर्खरै मात्र माननीय संविधान सभा सदस्य भूपेन्द्र थेवेज्यूको आगमन भएको।
सधैँ फुल हाँस्दछ काँडामा झुल्दै, तिमी भित्र छौ खोजी हिँड्छु म डुल्दै।
सधैँ फुल हाँस्दछ काँडामा झुल्दै, तिमी भित्र छौ खोजी हिँड्छु म डुल्दै।
सधैँ फुल हाँस्दछ काँडामा झुल्दै, तिमी भित्र छौ खोजी हिँड्छु म डुल्दै।
सधैँ फुल हाँस्दछ काँडामा झुल्दै, तिमी
मन वचनले प्रभु नाम गाउँ, सधैँभरि भगवानके नाम जपेर बाँच्न सकौँ। अत्यन्त सुमधुर आवाज, सुमधुर भजन सँगै रामकथा हामीले श्रवण गरिरहेका छौँ। आदरणीय महानुभावहरू, दिव्य समारोह श्री पशुपति कोटि होम 108 श्रीमद् भागवत विश्व कल्याण मासिक ज्ञान महायज्ञमा अति विशिष्ट व्यक्तित्वहरूको आगमन भइरहेको छ। आजै मात्र संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका पर्यटन प्रवर्धक जो एनआरएन उपमहासचिव हुनुहुन्छ मेरो आदरणीय दाई सोमनाथ सापकोटाज्यूले रु 15,111 प्रदान गर्नुभएको छ। र सँगै उहाँको एउटा वचन छ, त्यो भवन निर्माण गर्दाखेरि मैले के गर्नुपर्छ सम्झनु होला, म विशिष्ट खालको सहयोग गर्छु भन्ने उहाँको अभिव्यक्ति छ। दाइलाई एकपल्ट जोरदार सम्मान र सम्मानसहित म अग्रभागमा दाइ र उहाँलाई विशेष सम्मान। सुरज गुरु यसको प्रबन्ध सुरज गुरु अगाडि लगेर देवीजीको दर्शन गराएर सुरज गुरु अगाडि यता आउनुहोस्। सुरज गुरु विशेष अलिकति अलिक टाठो हुनु पऱ्यो गुरुदेव, र विशेष उहाँलाई दर्शन गराउँ र जोरदार ताली सम्मान। र सँगसँगै मेरो बिचमा मेरै आफ्नो दिदी पूज्य दिदी अम्बिका रेग्मी अर्यालको आज आगमन भएको छ। दिदीलाई म विशेष सम्मान व्यक्त गर्दछु। र सँगै उहाँ आमा समूहको नेतृत्व गरेर पाल्नु भएको छ। सबै एकता महिला समूह होइन, महिला समूहको नेतृत्व अध्यक्षज्यू पनि पाल्नु भएको छ, विशेष सम्मान छ, स्वागत छ। र एकता महिला समूहका दिदीबहिनीहरूले अत्यन्त श्रद्धाका साथ यो महान कार्यलाई सफल गर्नका लागि एकता समूह धापासी 7 तिलगङ्गाठार टोखा नगरपालिकाबाट अत्यन्त श्रद्धाका साथ दिदीबहिनीहरूले रु 36,341 प्रदान गर्नुभएको छ। एकपटक हामी सबैको ताली दुई हात माथि उचाली उचाली सम्मान अध्यक्ष सम्मानको लागि होला। अध्यक्ष विशेष सम्मान गरौँ, विशेष सम्मान र विशेष सम्मान छ, एउटा सम्मान र दुवैजनालाई सम्मान गर्नको लागि म आग्रह गर्दछु। र सँगै विशेष सम्मान र सुरज गुरु यतातर्फ सम्मानको क्रमलाई अगाडि बढाउनु होला, म विशेष अनुरोध गर्दछु। र सँगसँगै यो बिचमा श्रद्धेय श्रद्धालु भक्तजन सम्मानकै क्रममा अति आदरणीय सुस्मिता उप्रेती र एकता समूहका दिदीबहिनीहरू कहाँ रहनु भएको छ, कता बस्नु भएको छ एकता समूहका दिदीबहिनीहरू? एकचोटि उहाँहरूको लागि जोरदार ताली सम्मान, अत्यन्त श्रद्धा छ है, विशेष सम्मान छ, विशेष सम्मान। एकचोटि उठिदिनु होला एकता समूहका दिदीबहिनीहरू र एकपल्ट जोरदार ताली उहाँहरू सम्मान, विशेष सम्मान छ। र आदरणीय महानुभावहरू, हामी सम्मानकै क्रममा यो बिचमा अति आदरणीय धार्मिक सामाजिक व्यक्तित्व कृष्ण कुमारी पोखरेल यो महान कार्यको लागि सुनवल नगरपालिका 4 नवलपरासीबाट अत्यन्त श्रद्धाका साथ रु 50,200 प्रदान गर्नुभएको छ। एकपल्ट जोरदार ताली सम्मान, जय होस्, कल्याण होस्। उहाँका श्रीमान डोलराज पोखरेल धर्मपत्नी बिरामी हुनुहुँदो रहेछ, स्वास्थ्य लाभको हामी कामना गर्छौँ। आमा तपाईँ लामो समय जिउनु होला। बाबा यहाँ आउनुभएको छ, टेलिभिजन हेर्ने आदरणीय महानुभावहरू एकपल्ट जोरदार सम्मान उहाँलाई विशेष सम्मान प्रदान गरिदिनुको लागि म आग्रह गर्दछु। र सँगसँगै श्रद्धेय श्रद्धालु भक्तजन सम्मानकै क्रममा यति बेला अब सुरज गुरु यतातर्फ बसेर यहाँले सम्मान प्रदान गर्नलाई विशेष म यहाँलाई आग्रह गर्दछु। र सँगसँगै श्रद्धेय कमला सिंह माताजी जो पूर्व गृह सचिवको धर्मपत्नी हुनुहुन्छ, पूर्व गृह सचिव, ल माताजी अगाडि जानुहोला। कमला सिंह सपरिवारबाट रु 5055 प्रदान गर्नुभएको छ। आमालाई दर्शन गराउने वातावरण बडु सरी मिलाइदिनु होला, एकचोटि विशेष आग्रह गर्दछु। र डिआइजीको धर्मपत्नी हाम्रो आदरणीय सुषमा राणाजी, यहाँलाई पनि विशेष सम्मानको लागि आग्रह गर्दछु। उहाँले पनि 5555 प्रदान गरिसक्नु भएको छ। एकपल्ट दिव्य दर्शनको लागि म आग्रह गर्दछु। र सँगसँगै आदरणीय महानुभावहरू सुरज गुरु व्यवस्थापन मिलाउनु है। र सँगसँगै आदरणीय रामबहादुर राउत तथा सम्पूर्ण परिवारजन सूर्य विनायकबाट रु 15,100 प्रदान गर्नुभएको छ। सिरुबारी भक्तपुरबाट सूर्य विनायकबाट सम्मानको लागि आग्रह गर्दछु। र सँगसँगै यो बिचमा आदरणीय सदस्य श्रद्धालु भक्तजन हामी सम्मानलाई जोडिरहेका छौँ। यहाँहरूको जोरदार तालीको पनि अपेक्षा गर्छौँ हामी यति बेला। साँच्चै तपाईँ स्वस्थ मस्त उत्सव र आनन्दमय जीवन बाँच्न चाहनुहुन्छ भने ताली निरन्तर पिट्न नबिर्सनु होला है। यहाँहरू आफैलाई फाइदा गर्छ ताली पिट्दाखेरि। यो बिचमा धादिङ निवासी श्रद्धेय पुस्तक बहादुर अधिकारी लगायत सम्पूर्ण परिवारजनले तुलादान गराउनु भएको छ। सायद हाम्रो उत्तम अधिकारीको प्रातस्मरण पिता हुनुहुन्छ, जो कलाकार संयोजक मेरो आदरणीय मित्र मेरो भाइ उत्तम अधिकारी, सम्पूर्ण कलाकारको संयोजन गर्ने, झाँकी होस् कि अन्य कलाकारको संयोजन गर्ने जो 25 गतेबाट निरन्तर खट्नु भएको छ उत्तम अधिकारी र सँगै श्याम अधिकारी जो यो आध्यात्मिक कलाकार सङ्घको केन्द्रीय अध्यक्ष हुनुहुन्छ श्याम अधिकारीजी, दुवैजना जोरदार सम्मान उहाँहरूले आफ्नो बाबा आमालाई यहाँ ल्याएर, बाबालाई ल्याएर।
अखण्ड समाधि पश्चात भगवान शङ्कर भगवानको नाममा, राम नाममा भोले बाबा डुब्नु भएको छ। भगवान राम शङ्कर भगवानको इष्टदेव हुनुहुन्छ। भोलेनाथ 24 घण्टा अलिकति पनि टाइम प्राप्त भयो भने भगवान शङ्कर श्रीरामको ध्यान गर्नुहुन्छ। अब यहीँ पशुपतिनाथ भगवान पनि भक्तको भिड लागिरहन्छ। टाइम मिल्ने बित्तिकै भोलेनाथ पशुपतिनाथ भगवान श्री रामजीको ध्यानमा डुब्नुहुन्छ। प्यार से बोलो, थोड़ा मस्ती में बोल दो ना। हामीहरूको पनि धर्म यही हो कि हामी भगवानको नाम हर पल हर समय उच्चारण गरिराखौँ। तन मन वचनले, तन मन वचनले प्रभु नाम गाओ, हरे राम हरे कृष्ण भन्दै रमाओ। तन मन वचनले
प्रभु नाम गाओ, हरे राम हरे कृष्ण भन्दै रमाओ, तन मन वचनले,
तन मन वचनले प्रभु नाम गाओ, हरे राम नसम्झिने र उहाँ जाने बित्तिकै मेरो कुरालाई सम्झेर याद गरेर बिना परीक्षा लिए कसरी आउनुभयो होला। भगवान शङ्कर अविनाशी अन्तर्यामी हुनुहुन्छ। तुरन्त नेत्र बन्द गरेर भगवानले ध्यान गर्नुभयो। तब शङ्कर देख्यौ धरी ध्यान। भगवान शङ्करले जब ध्यान गर्नुभयो, सती माताले जे पनि गरेर आउनुभएको त्यो सम्पूर्ण चरित्र जान्नुभयो, सबै थाहा भयो। तत्पश्चात भोलेनाथले माता सतीलाई त्याग दिनुहुन्छ मनी मन। जीवनमा कतिपय कुराहरू यस्तो हुन्छन् पति पत्नीको बीचमा पनि, यदि हजुरले आफ्नो पत्नीले गरेको नराम्रो कामबाट हजुरलाई मन परेन भने बाणीबाट भन्नु हुँदैन, आफ्नो व्यवहारबाट देखाउनुहुन्छ हो। यदि पत्नीद्वारा या फिर पतिद्वारा कुनै गल्ती भयो भने मुखले सिधा भनिँदैन तिमीले यो गल्ती गर्यौ, आफ्नो व्यवहारबाट देखाइन्छ। 2 घन्टासम्म नबोलेपछि सामनेवालालाई आफ्नो गल्तीको एहसास आफै हुन्छ। प्यार से बोलो। यो मौन पनि बडो सुन्दर कला हो, जसले बिना बोले मनको हाललाई बताउने गर्दछ। बोलो न, थोडा मस्ती में बोल दो ना। अब भोलेनाथले विचार गर्नुहुन्छ कि हाम्रो प्रेम, शङ्कर र सतीको प्रेमको बीच कुनै पनि यदि खटास आयो भने, भनिन्छ प्रेमको बीचमा यदि खटास आयो, मनमुटाव आयो भने त्यो रिश्ता धेरै लामो समयसम्म चल्न सक्दैन। भगवान शङ्कर माता सतीसँग अनन्य प्रेम गर्नुहुन्छ, अति प्रेम। तर आज सती माताको चरित्रलाई भगवानले आँखा बन्द गरेर देख्नुभयो, मेरी पत्नीले मेरी आमाको रूप बनाई। भगवान शङ्कर भन्नुहुन्छ अब यो तनबाट, यो शरीरबाट त सती मातासँग भेट हुन सक्दैन, किनकि सती देवीले माता सीताको रूप बनाउनु भयो। के पनि बोल्नु भएन, मौन रहनुभयो, शान्त हुनुभयो। आफ्नो मुखले केही नभनेर मनै मन भगवानले सतीलाई त्याग दिनुभयो। एही तन सती भेट मोहि नाही,
यही तन सती भेट मोहि नाही,
एही तन सती भेट मोहि नाही,
यही तन सती भेट मोहि नाही।
शिव संकल्प कीन मन माही,
शिव संकल्प कीन मन माही,
शिव संकल्प कीन मन माही।
शिव संकल्प कीन मन माही।
मनै मन जब सती माताको त्याग भयो तत्पश्चात आकाशवाणी हुन्छ, आकाशवाणी हुन्छ, भगवान शङ्करको जय जयकार भयो। बोले शम्भुनाथ भगवानको, बोलिए विश्वनाथ भगवानको, बोलिए पशुपतिनाथ भगवानको।
जय जय हो, जय हो।
आकाशवाणी भयो, प्रभु हजुरको जय होस्। हजुरले भक्तिको पराकाष्ठालाई उच्च स्थान दिनुभयो, आफ्नो भक्तिको लागि पत्नीलाई त्याग दिनुभयो, आफ्नो भक्तिलाई हजुरले उच्च स्थानमा राख्नुभयो। अब आकाशवाणी सुन्ने बित्तिकै माता सतीको मनमा हलचल भयो। अब अत्यन्त भयभीत भएर माता सती बार बार भगवान शङ्करलाई सोध्नुहुन्छ, प्रभु हजुरले कस्तो के प्रण लिनुभयो, के प्रण लिनुभयो मनै मन, जुन कारणले आकाशवाणीले हजुरको जय जयकार गरेको छ, म जान्न चाहन्छु। बार बार सती मैया प्रश्न गर्नुहुन्छ, किन कवन पन कहा हो कृपाला,
कीन्हे कवन पर कहूँ कृपाला,
सत्यधामा प्रभु दीन दयाला, विश्वनाथ, हे भगवान हजुर बताउनुहोस् कुन प्रण हजुरले लिनुभयो। बार बार सती माताले प्रश्न गर्नुभयो, तब पनि भगवान शंकरले जवाब दिनु भएन। सज्जन वृन्द, यदि हजुर दुधमा पानी मिलाउनु भयो भने दुध र पानी मिल्दछ, दुध र पानी मिल्छ। यदि दुधमा एक बुँद पनि कागती निचोड्नु भयो भने त्यो दुध फाट्दछ। त्यस्तै प्रकारले यदि प्रेममा कपट रूपी कागती एड भयो भने त्यो प्रेम कहिले पनि चल्दैन, त्यो प्रेममा अविश्वास प्रकट हुन्छ। यदि हजुर आपसमा बहुत ज्यादा प्रेम गर्नुहुन्छ भने कहिले पनि छल कपट बीचमा नलाउनुहोस्। यदि हजुरको प्रेममा झुट कपट जोडियो भने हजुरको जीवन राम्रो हुनै सक्दैन। प्यार से बोलो। बार बार सोधेपछि पनि भगवानले भन्नु भएन। कहिले कहिले आफूलाई माया गर्ने व्यक्तिसँग नराम्रो कठोर वचन बोल्न सकिँदैन। हजुरलाई हजुरको पत्नीसँग खुब रिस उठेको छ, उहाँले गरेको कार्य हजुरलाई मन परेको छैन, तर हजुरले सोच्नुहुन्छ मैले प्रेम गरेको व्यक्ति यदि मैले आफ्नो मुखबाट गलत शब्द निकाले भने उहाँलाई झन पीडा होला, बोल्नुभन्दा नबोल्नु नै ठिक छ भनेर हजुर चुप पनि बस्नुहुन्छ हैन? भगवान शंकरले पनि बिल्कुल मौन धारण गर्नुभयो, त्याग गर्नुभयो, तर बोलेर होइन, मनद्वारा त्याग गर्नुभयो। भगवानले सती माताको त्याग गरिसकेपछि अब भगवान विचार गर्नुहुन्छ यदि म बिना बोले यत्तिकै बसेँ भने सतीजीलाई झन पीडा हुन्छ। त्यही भएर भगवान अखण्ड समाधिमा जानुभयो, भोलेनाथ समाधिमा बस्नुभयो। शंकर सहज स्वरूप संहारा,
शंकर सहज स्वरूप समारा,
शंकर सहज स्वरूप संहारा,
शंकर सहज स्वरूप समारा,
लागे समाधि अखण्ड अपारा,
लागे समाधि अखंड अपारा,
लागे समाधि अखण्ड अपारा।
लागे समाधि अखंड अपारा।
अखण्ड समाधि भगवान शंकरले लिनुभयो। यदि नबोलिकन पत्नीको सन्मुख बसौँ तर केही पनि नबोले भने माता सतीलाई अत्यन्त पीडा हुन्छ। भगवान शंकरले माता सतीको त्याग गरेर अखण्ड समाधिमा भगवान बस्नुभयो। कति समय समाधि गर्नुभयो त भन्दा बीते संवत सहस सतासी,
बीते संबत सहज सतासे,
तजी समाधि शम्भु अविनाशी,
तजे समाधि शंभु अविनाशी,
शम्भु अविनाशी।
शंभु अविनाशी।
एक बार उपस्थित समस्त अतिथिगणहरूको लागि सम्मान स्वरूप जोरदार ताली। हामीहरूले मिठो भजन पनि श्रवणपान गरिसक्यौँ छत्रदाईको माध्यमबाट र काजलजीको माध्यमबाट। आनन्द आयो कि आएन? कति आयो? हामीहरू कथालाई निरन्तरता दिउँ। अब जब भगवान शंकरले परीक्षा लिन जानको लागि माता सतीलाई भन्नुभयो, जैसे जाई मोह भ्रम भारी, जैसे जाई मोह भ्रम भारी,
जैसे
हजुर भगवान रामको परीक्षा लिन जाँदै हुनुहुन्छ। अच्छा, हजुरहरूले यो प्रसङ्ग त सुन्नुभएको होला, सती माताले रामजीको परीक्षा लिनुभएको थियो, सुन्नुभएको छ? रामजीको परीक्षा लिनलाई जाँदै हुनुहुन्छ। यदि व्यक्तिको बुद्धिमा भ्रम आयो भने त्यसलाई हटाउन बडा मुस्किल काम हो। आज सतीजीलाई भ्रम भयो, भगवानको कथाप्रति शङ्का आएको छ। भोलेनाथले खुब सम्झाउनु भयो, नसम्झेपछि केही पनि गर्न सक्दैन। अब भोले बाबा भन्नुहुन्छ, देवी परीक्षा लिएर आउनुहोस्, लेकिन परीक्षा लिने बेलामा विचार पुर्याएर लिनुहोस्। एक शब्द भगवानले उच्चारण गर्नुभयो, करेहु सो जतनु विवेक विचारी। विचार त गर्नु तर विवेक पूर्वक विचार गर्नु। विचार त सबैले गर्छौँ तर विवेक पूर्वक विचार बहुत कम व्यक्तिले गर्छौँ। प्यार से बोलो। तत्पश्चात जब भोलेनाथको आदेश प्राप्त भयो, सती मैया जानुभयो के गर्न? भगवान रामको परीक्षा लिनलाई। लेकिन भोलेनाथको आदेश पाएर सतीजी जाँदै त हुनुहुन्छ, तर मनमा एउटा ख्याल आयो, विचार आयो, कसरी परीक्षा लिने। जब माता सती जानुभयो, भोलेनाथ भन्नुहुन्छ अब म केही पनि रोक्दिन, भन्दिन, किनकि जबसम्म हजुरले कसैलाई सम्झाउनु भयो, हजुरले सम्झाउँदाखेरि त्यो व्यक्ति सम्झियो भने त ठिक छ, हजुरका आफ्नै घरका व्यक्ति पनि हुन सक्छन्, हजुरका आफ्नै बच्चा पनि हुन सक्छन्। खुब सम्झाउँदा सम्झाउँदै पनि यदि कुरा बुझेनन् भने त्यो अवस्थामा छोडिदिनुपर्छ। किनकि जुन व्यक्तिले अरूले सम्झाएको बुझ्दैन त्यो व्यक्तिले ठोकर लागेपछि आफै बुझ्छ, हैन? जीवनमा अगर ठोकर खायो भने अकल आउँछ रे। भनिन्छ नि, बदाम खायो भने अकल आइन्छ, अकल आउँछ। बदाम खायो भने अकल आउँछ, बुद्धि आउँछ। तर वास्तवमा जब जीवनमा ठोकर खाइन्छ तब मात्र सही अकल आउँछ। प्यार से बोलो। भगवान रामजीको परीक्षा लिन सतीजी जानुभयो, भगवान शङ्करले अब छोडिदिनु भयो, अब रोक्नु भएन। जो हुन्छ भगवान रामजीले रचना गरेका नै हुन्छ होला। जब हाम्रो सोच अनुसार काम हुँदैन तब छोडिदिनुपर्छ भगवानको।